मोरङ प्रहरीले आर्थिक वर्ष 2080-81 देखि हालसम्म बरामद भएको करिब ५ हजार किलो गाँजा नष्ट गरेको छ। करिब २ करोड रुपैयाँ बराबरको उक्त गाँजा गाडेर नष्ट गरिएको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङले विभिन्न समयमा पक्राउ गरेको करिब ५ हजार किलो गाँजा नष्ट गरेको हो। मोरङ प्रहरीले आर्थिक वर्ष 2080-81 देखि हालसम्म पक्राउ गरेको गाँजा नष्ट गरेको जनाएको छ। नष्ट गरिएको गाँजाको मूल्य करिब २ करोड रुपियाँ बराबर हुने बताइएको छ। कानूनी प्रक्रिया र प्राविधिक कारणले लामो समयसम्म थुप्रिएका गाँजा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कवित कटुवालले जानकारी दिनुभयो। उहाँले पहिले गाँजा जलाउने गरिएको भए पनि त्यसबाट वातावरणीय प्रदूषण हुने भएकाले यसपटक आफ्नै कार्यालय परिसरमा गाडिएको जनाउनु भएको छ।
कति गाँजाहरू चाहिँ बेवारिसी अवस्थामा पनि लिएर आएको थियौँ, कति चाहिँ मुद्दा चलेको विषयहरू पनि थियो। सबै कानुनी रितहरू पुर्याउनु पर्ने भएको भएर अलिकति ढिलो भएको अवस्था हो। र हामीले सब मूलत यो बाहिर जलाउनुलाई चाहिँ हामीलाई चुनौती भएको भएर आम नागरिकहरूबाट पनि सार्वजनिक स्थानमा जलाउँदाखेरि त्यो वातावरण प्रदूषण भएको कारणले हामीले अहिले चाहिँ यो बाहिर नलगिकन प्रहरी कार्यालयमै खाल्टो खनेर त्यहीँनिर यसलाई चाहिँ नष्ट गर्ने हिसाबले हामी अगाडि बढेको हो।
बढी मूल्य र फाइदा हुने भन्दै गाँजा नेपालबाट भारततर्फ चोरी तस्करी हुने गरेको बताइएको छ।